नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन पाना टिभी र हामी छौँ यति बेला अनलाइन पाना संवादको अर्को श्रृङ्खलामा। हामी विभिन्न प्रकारका गतिविधिहरू हुँदै गर्दा, घटना परिघटना हुँदै गर्दा ती घटना परिघटना र गतिविधिसँग जोडिएका पात्रहरूसँग संवाद गरेर तपाईँहरू सामु प्रस्तुत गर्ने गर्छौँ। र आज पनि हामी अहिले पछिल्लो समय प्रमुख प्रतिपक्षी बनिरहेका, मुख्य प्रतिपक्षी बनिरहेका आन्दोलनरत समूह, विशेष गरी हिन्दू राज्य पुनर्स्थापनाको नारासहित अगाडि बढिरहेका, राज संस्था पुनर्स्थापनाको नारासहित अगाडि बढिरहेका गतिविधिहरूलाई पनि हामीले प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भोलि मङ्सिर 20 गते बृहत प्रदर्शन गर्ने तयारीमा रहिरहँदाखेरि त्यसै तयारीसँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब भोलि तपाईँहरू मङ्सिर 20 गते
पर्सि शनिबार।
यो भोलि जाने सर,
ए सरी, बिग्रे क्या है।
अब भोलि तपाईँहरू भोलि शनिबार हैन बृहत प्रदर्शन गर्ने तयारीमा पूर्व सन्ध्यामा हुनुहुन्छ, कस्तो तयारी गर्दै हुनुहुन्छ?
धन्यवाद। विशेष गरी यही भोलि शनिबार बिहान 11 बजे हामीले काठमाडौँको माइतीघर मण्डलामा ऐतिहासिक रूपमा चाहिँ राज संस्था पुनर्स्थापना तथा हिन्दू अधिराज्य पुनर्स्थापनाको मूलभूत चाहिँ एउटा नारा मात्र नभएर हाम्रो मागसहितको नागरिक आन्दोलनको उद्घोष गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि व्यापक रूपमा तयारी सुरु भएको छ। हामी लगातार जस्तो बिहान साँझ दिउँसो अहोरात्र रूपमा लागिरहेका छौँ। यसको तयारी अहिले पूर्ण रूपमा भइसकेको छ।
अहिले जति पनि देशमा प्रदर्शनहरू भए नि, र्यालीहरू निस्किए, ती र्यालीहरूमा नारा चाहिँ राजा आऊ देश बचाऊ र हिन्दू राज्य कायम गर भन्ने दुईवटा नारा विशेष गरी लगाइएको पाइयो। वर्ष दिन हुन लागिसक्यो, मन्दिरहरू देवालयहरू खुलेका छैनन्, मन्दिर खोल भनेर कसैले पनि नारा लाएन, त्यो अहिलेको आवश्यकता होइन?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो यहाँले। अब यो कुरामा पनि के भने आउने पौष 1 गतेबाट पशुपतिनाथको मन्दिर खुल्दैछ। यसका लागि पशुपति क्षेत्र विकास कोषले पूर्व तयारी सुरु गरिसकेको छ र मन्दिर अब 9 महिनापछि खुल्दैछ। यहाँले उठाउनु भएको सवाल एकदम गम्भीर हो। यो विषयमा लगातार रूपमा आवाज उठाइएको थियो र सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा दायर भएको थियो। यो विषयमा हामीले आवाज नउठाएको होइनौँ, तर के हो भने परिधि यही बिचको रूपमा रहँदा पनि विभिन्न किसिमका कोणहरू अहिले पनि पशुपतिनाथको मन्दिर खोल्ने विषयमा पनि के हुने हो त भन्ने किसिमको एक किसिमको आशंका उत्पन्न भएको छ। किनकि यही बिचमा पनि त्यहाँका भण्डारीलाई कोरोना देखिएको छ। त्यसै गरी त्यहाँनिर पशुपति क्षेत्र विकास कोषको एउटा जिम्मेवार रहेको पशुपति मन्दिर हेर्ने उपनिर्देशकको हालसालै कोरोना कारणले निधन भएको छ। त्यसैले गर्दा पनि अब मन्दिर खुलेपछि चाहिँ केही विपत्ति आइपो हाल्ने हो कि अथवा त्यहाँको जुन भट्टज्यूहरू हुनुहुन्छ, भट्टहरूले भोलि गएर एकजना भट्टमा मात्र त्यो देखियो भने सिङ्गो पशुपतिनाथको पूजा पो रोकिन्छ कि भन्ने एक किसिमको त्रास एकातिर छ। तर पनि अब पौष 1 गतेबाट मन्दिर खुल्न लागेको छ। हामीले आवाज नउठाएको भन्ने कुरा होइन, आवाज हामीले लगातार उठाएका छौँ। मन्दिरको सवाल हामीले उठाउँदै आउँदा यो बिचमा अब हिन्दुत्वको कुरो पनि सबभन्दा ठुलो कुरो हो। हिन्दुत्वको सवाल किन यतिखेर यो ठुलो हो भन्दाखेरि चोर बाटोबाट वर्तमान संविधान जुन जारी गर्ने बेलामा रातको मध्यरातमा जसरी चोरले एउटा झ्यालबाट छिरेर जुन किसिमको उत्पात मस्काउँछ त्यस्तै किसिमको गतिविधि गरेर नेपाललाई सनातनदेखि मान्दै आएको धर्म संस्कृति संस्कार परम्परा आफ्नो रीतिरिवाज हाम्रा गतिविधिहरूसँग रहेर विभिन्न किसिमका गरेर धर्म निरपेक्ष जुन किसिमको लादियो त्यसको विरुद्धमा आवाज बुलन्द गर्ने क्रममा यतिखेर हामीले यो आवाजलाई अगाडि सारेका हौँ।
तपाईँहरूले यो गर्दै हुनुहुन्छ होइन, गर्दै गर्दाखेरि जस्तो मैले अलि अगाडि नरसिंह सेना नेपालका राष्ट्रिय अध्यक्ष विष्णु प्रताप शाहसँग पनि मैले एउटा संवाद प्रस्तुत गरेको थिएँ, जो अनलाइन पाना टिभी च्यानलमा छँदैछ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ चर्च खोल्न मिल्ने, मस्जिद खोल्न मिल्ने अनि हिन्दू धर्मका, हिन्दू धार्मिक आस्थाका देवालय मात्रै चाहिँ खोल्न नमिल्ने, त्यहाँ मात्रै कोरोना लाग्ने पनि हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो नि त।
होइन, एकदम विष्णुजीले जुन कुरा उठाउनु भयो त्यो कुरा गम्भीर विषय हो। यहाँकै मिडियाबाट मैले देखेँ। जस्तो कुरा के हो भने हामीले उठाउँदै आएको कुरा मठ मन्दिर खोल्नुपर्छ। अब यतिखेर चर्च मस्जिद त्यो त सरकारले चलाइरहेको छ क्या यतिखेर। त्यसैले अब यहाँनिर जसरी सुरक्षित वातावरण सिर्जना गरेर भए पनि मठ मन्दिर खोलिनुपर्छ। अब पौष 1 गते फेरि पनि नाटकीय ढङ्गले जवाफ दिएर फेरि यस्तै किसिमको जवाफ दिएर चाहिँ मन्दिर कतै नखोलिने हो कि भन्ने आशंका एकातिर उत्पन्न गराउन थालियो भने कतै राज्यलाई हामीले मलजल गरेको हुनसक्छ। यो धर्मविरोधी सरकार, यो सनातन हिन्दू धर्म संस्कृति संस्कार विरोधी सरकार, त्यसैले पनि यो सरकारले गर्ने कुरामा हामीले के भन्नुपर्छ भन्दा यो मन्दिर पौष 1 गते खोलिनुपर्छ। यसलाई बरु कसरी हुनसक्छ, यसलाई हामीले व्यावहारिक रूपमा ल्याउँदाखेरि जसरी यसलाई सामाजिक दूरी कायम गरेर हुन्छ अथवा सेनिटाइजरमा मास्कहरूको प्रयोग गरेर हुन्छ, जसरी हुन्छ आराध्य भगवान श्री पशुपतिनाथ लगायत देशभरका मठ मन्दिर खोलिनुपर्छ। पौष 1 गतेबाट जुन सरकारले ढिलै भए पनि घैँटामा घाम लाग्न सुरु भएको छ, अब त नजिकै छ। हामीले आज 19 गतेको दिनमा यो चर्चा गरेर 2 हप्ता पनि हामीसँग छैन, मन्दिर खुल्छ भन्ने वातावरण बन्ने छ। त्यस कारणले अब हामी आशावादी मात्रै होइन, हामीले यसलाई के कसरी गर्न सकिन्छ यसलाई सहयोग गर्ने वातावरण तपाईँ सम्पूर्ण महानुभावहरू जसले यो अनलाइन पाना हेरिराख्नु भएको छ, यो टिभी मार्फत पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। यो यसलाई हामी सबैले मद्दत गरेर मन्दिरमा दर्शन गर्नको लागि एउटा सामाजिक दूरी कायम गरेर, जस्तो अस्ति भर्खरै मात्रको एउटा घटना यहाँहरूलाई निवेदन गरिहालौँ। काठमाडौँको रानी पोखरीमा बालगोपालको जुन मन्दिर खुल्छ, वर्षको एकपटक भाइटिकाको दिन खुल्ने मन्दिरमा त्यहाँ सामाजिक दूरी गरेर मन्दिर दर्शन गर्ने व्यवस्था भयो नि। त्यसैले गर्दा त्यस्तै किसिमको हामीले एउटा राम्रो सुरुवात कसौँ, त्यस कारणले गर्दा त्यो कसियो भने निश्चित रूपमा हुन्छ। यो सरकारको कुरो होइन, अब हामीले हाम्रो मन्दिरहरूको जोगाउने कुरामा, हामीले हाम्रो मन्दिरको अस्तित्व जोगाउने कुरामा चाहिँ तपाईँ हामी सबैले लागेर यो मन्दिरको यो यतिखेर मन्दिर खोलिनुपर्छ र यो मठ मन्दिर खोल्ने कुरामा चाहिँ राज्यले घैँटामा घाम लागेको छ। यो घैँटाको घामलाई चाहिँ अब पनि हामीले फेरि अनेक कुराहरू ल्यायौँ भने त्यो कुरा बाधा हुनसक्छ। त्यसैले गर्दा मन्दिर खोलिनुपर्छ र पुस 1 गते जुन कुरा तोकिएको छ, अब खबरदार त्योभन्दा यताउता भयो भने हामी आफै जबरजस्ती खोल्ने वातावरण बनाउँछौँ।
तपाईँहरू हामी केन्द्रित हौँ अब भोलिकै कुरामा, भोलि 20 गते। योभन्दा अगाडिका प्रदर्शनहरू र भोलि 20 गते हुने प्रदर्शनमा फरक के हुनेछ?
होइन, निश्चित रूपमा हेर्नुहोस्, यो विगत केही समय यतादेखि पूर्वको झापा होस् अथवा धनगढी होस्, पश्चिमको धनगढी अथवा पोखरा होस्, बुटोल होस्, चितवनमा पनि भोलि नै एउटा कार्यक्रम छ, र्याली छ। त्यसै गरी झापाको कार्यक्रम पनि आइसकेको छ। त्यसै गरी हेटौँडाको कार्यक्रम पनि आज हेटौँडामा पनि हुँदैछ। त्यसैले देशभरि यो किसिमको लहर आएको छ। 15 गते काठमाडौँमा सम्पन्न भयो। त्यसैले गर्दाखेरि एउटा कुरा के भने यो के फरक भन्दा पनि राष्ट्रवादीहरू जागेका छन्। अब राष्ट्रवादीहरूले एक किसिमको आवाज बुलन्द गरेका छन्। अब के कस्तो को अमुक कुनै को राम्रो को नराम्रो होइन, यो राष्ट्रवादी आन्दोलन हो जहाँ जसरी जसले उठाइरहनु भएको छ यो आन्दोलनले गति दिन्छ। भोलिको आन्दोलन पनि त्यही एउटा परिणतिको एउटा ठुलो आन्दोलन हो र त्यसको लागि माइतीघर मण्डलामा भोलि तपाईँहरू आइदिनुहोस्, हेर्नु होला अब को कति सानो ठुलो होइन, तर हामीले लाखौँको सङ्ख्यामा उपस्थितिको लागि आह्वान गरेका छौँ। हामी आशावादी छौँ, लाखौँको सङ्ख्यामा तपाईँहरू आउनुहुनेछ भन्ने विश्वास हामीलाई छ।
तपाईँले राष्ट्रवादीहरू जागे भन्दै गर्दा नेपाली सञ्चार माध्यमले चाहिँ दक्षिणपन्थी सलबलाहट भनेर चर्चा गरेका छन् नि।
होइन, हेर्नुहोस्, एउटा अचम्म छ के तुलसीजी, यही बिचमा पनि एउटा अचम्म छ। नेपालमा कहिले पनि राष्ट्रवादीको समाचारको 4 लाइन नलेख्ने पत्र पत्रिकाले, गणतन्त्रको नारा दिएर नथाक्ने पत्र पत्रिकाले यतिखेर कभर न्युज बनाएका छन्, क्या ब्यानर न्युज बनाएका छन्। यतिखेर अब राजावादीहरू लाखौँको सङ्ख्यामा सडकमा आए। भारतीय सञ्चार माध्यमहरू तपाईँहरूले देख्नु भएको छ, भारतीय सञ्चार माध्यमले पनि अब आफ्नो किसिमको व्याख्या हुन्छ। हेर्नुहोस्, कसैले उत्तरतिरको आँखाले हेर्छन् हामीलाई, कसैले दक्षिणतिरको आँखाले हेर्छन्, जसले जेसुकै हेरे पनि हामी राष्ट्रवादी यो देशको लागि। अब यो देश जोगाउने कि नजोगाउने, यो देशको आज अस्तित्वको विषयको सवाल छ। यो देशलाई हामीले आज हेर्नुहोस् न, ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार भएको तिम्रो मुलुक संसारको 1 नम्बरमा पर्यो भन्दा हामी आपत्ति गरेर नेपालको हाम्रो सरकारको सञ्चार मन्त्रीले भन्नुपर्छ कि ट्रान्सपरेन्सीको प्रतिवेदनलाई हामी मान्दैनौँ। अब अचम्मको कुरा हेर्नुहोस्, संसारमा सबैले मानेको, तिमी गलत गरिरहेको छौ म सुधार्छु भन्नु त कहाँ हो कहाँ हो, यो त गलती हो, यो त पूर्वाग्रही भयो। त्यस कारणले गर्दा भ्रष्टाचारले व्याप्त भएको छ, भ्रष्टाचार कुशासनले आज व्याप्त भएको यो अवस्थामा यतिखेर अब राष्ट्रिय एकताको प्रतिको आवश्यकता महसुस भएर नै राज संस्थाको आवाज उठेको। त्यसै गरी आज हामीले धर्म संस्कृति संस्कार हेर्नुहोस्, अब तपाईँले अघि पनि निवेदन गर्नु भनिसक्नु भएको छ, 9 महिनादेखि मठ मन्दिर बन्द भयो, हाम्रा धर्म संस्कृतिहरू एकपछि अर्को गर्दै सिद्धाउने काम भयो। अब हामीले सनातन धर्म संस्कृति जोगाउनको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हामीले आवाज बुलन्द गर्ने किन गर्ने? त्यसैले पनि तपाईँ हामीले एक दिनको लागि तपाईँ हामी कम्तीमा भोलि शनिबारको दिन छ, आउनुहोस्, तपाईँ हामी सबैले आवाज उठायौँ भने यो कुनै पनि प्रविधिबाट गठन भएको यो सरकारलाई हामीले घोडाटो गर्छ। आज फेरि अर्को एउटा प्रसङ्ग उठाउन थालेको छ, केपी ओलीको सरकारको विरोध गरेको हो कि भने होइन, यो व्यवस्थाकै परिवर्तनको कुरा हो। हामीले यहाँनिर केपी ओली हुनु नहुनु उहाँसँग हाम्रो कुनै पूर्वाग्रह होइन, तर यो आन्दोलनमा यो राष्ट्रको लागि आजको आवश्यकता हो। किनकि आज हेर्नुहोस्, राष्ट्रघाती सन्धि सम्झौताका प्रसङ्गहरू उठेका छन्, विभिन्न कुराहरू छन्। त्यसैले पनि यो कार्यमा तपाईँ सबैको साथ सहयोग रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
तपाईँको यो यस्ता खालका प्रदर्शन हुन लाग्दाखेरि गृह मन्त्रालयले 77वटा जिल्ला प्रशासन कार्यालयमा चाहिँ निर्देशन जारी गरेको छ राजावादीहरूको आन्दोलन रोक्नु भनेर।
होइन, एउटा तपाईँलाई थाहा छ, रौतहटमा एकजना हनुमान मन्दिरका पुजारीको हत्या भयो, त्यसको विरोधमा ज्ञापन पत्र प्रस्तुत भएपछि देशभरै गृह मन्त्रालयले परिपत्र गर्यो, ए अब त्यो कार्य त्यस्ता किसिमका कार्यहरू विरोध प्रदर्शन भयो भने रोक्नुहोस् भन्ने यो गृह मन्त्रालय हो क्या।
त्यसैले अहिले यतिखेर त हजारौँ हजारौँ नागरिकहरू सडकमा आएको बेला सरकार अतालिन्छ। 14 गते मात्र हो नि यो सरकारका प्रवक्ताले भन्नुभएको थियो नि त, यो कार्यक्रम उर्दी जारी गर्नुभएको थियो उहाँले। अब हिजोकोमा राजा महाराजाका पाराका स्टाइलले उनीहरूले उर्दी जारी गरेका थिए, तर 15 गते त यहाँ हजारौँको र्याली भयो नि। त्यसैले यी यस्ता कुरा अब भर्खरै मात्र जिल्ला प्रशासन कार्यालयले राजनीतिक पार्टी गर्दा कुनै राजनीतिक पार्टीले कार्यक्रम गर्दा हजारौँको सङ्ख्या उठ्दा कुनै केही हुँदैन। त्यसैले यी यस्ता किसिमका अब राष्ट्रवादीहरू सलबलायो भनेपछि यहाँ कोरोनाको अब त्रास फैलाइन्छ क्या। अब कोरोनाको त्रास फैलाइदिएपछि त हाम्रो पनि हुँदैन कि केही हो कि, अथवा सङ्क्रमण ऐनले आकर्षण भएको छ कि निषेधित क्षेत्र अब घोषणा हुन्छ कि, एक किसिमको त्रास छ। अब राज्यका केही भरौटेहरू यतिखेर सलबलाइरहेका छन्, त्यहाँ सलबलाएर सडकमा आउन खोज्दैछन्, उनीहरूले विभिन्न किसिमका लान्छना लगाउने कामहरू पनि गरिरहेका छन्। त्यसैले पनि नआत्तिनुहोस्, यो हामीले यो सरकारको उर्दी मान्ने होइन। सरकारले यो वर्तमान संविधानमा हामीले स्वीकारेको अवस्था होइन, किनकि धर्मनिरपेक्ष लागिएको यो कालो दिनमा आएको भन्छौँ हामी। त्यसैले यो कुरामा विश्वास नगर्नुहोस्। तपाईँ हामी सबै एक भएर भोलिको आन्दोलनमा सहभागी हुनुपर्छ।
के छ तपाईँहरूको जुन एजेन्डा तपाईँहरूले गर्नुभएको छ दुईवटा, विशेष गरी राज संस्था र हिन्दू धर्मको चाहिँ पुनर्स्थापना, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने तपाईँहरूको एजेन्डा छ, हुन्छ विश्वास लाग्छ?
एउटा कुरा हेर्नुहोस्, जनताले सर्वोपरि हो क्या।
हजुर।
हरेक 10 वर्षको राजनीतिक परिवर्तनको इतिहास छ नेपालको इतिहासमा। राजनीतिक रङ्गबाट यहाँनिर तपाईँले बुझ्नुहोला, जनताभन्दा ठुलो कोही छैन। जनता जनार्दन र शक्तिको बिचमा हामीले विश्वास राखेको हौँ, हामी आफैले केही होइनौँ। त्यसैले किनभने हामीले एउटा कुरा उठाएका छौँ भन्दा आज 17,000 नेपाली जनताको हत्या भएपछि केही सय मान्छेहरू लिएर जङ्गल गएको तपाईँले भिडियो हेर्नु भएको थियो नि पुष्पकमलजीको, उहाँले भन्नुभएको छ हामी कतिको सङ्ख्यामा थियौँ र, तर आज त हामीले सत्तामा कब्जा गऱ्यौँ नि भने जस्तै आज त हजारौँ हजार लिएर हामी आफ्ना नारा आफ्ना मागहरू राख्न नपाइने। त्यसैले यो मागसँग आत्तिएको यो सोच हामीलाई विश्वस्त छ। हामीले के भनिरहेका छौँ भन्दा यतिखेर सनातन संस्कृति संस्कार परम्परा रीतिरिवाज हामी ओमकार परिवारको 93% भन्दा बढी हिन्दूहरूको यो बाहुल्यता भएको यो मुलुक राष्ट्रिय जनगणना 2068 भोलि 78को जनगणनाले हामीलाई के पुऱ्याउँछ त्यो कुरा भोलिको विषय चर्चा गरौँला। त्यसैले बहुमतमा हेर्नु, संसारै बहुमतमा विश्वास राखिन्छ भने हामी बहुमतले मात्र नभनेर हामीले अरू धर्महरूप्रति पनि सम्मान गरेर आउँदा आउँदै हामीले विश्वको एक मात्र हिन्दू राष्ट्र, तपाईँ इस्लामिक राष्ट्रहरू कैयौँ सङ्ख्यामा झन्डै 4 दर्जन छन्, इसाई राष्ट्रहरू त झन्डै झन्डै 7 दर्जनभन्दा बढीहरू छन्, तर हिन्दूहरूको एउटै मात्र देश नेपाल, त्यसको वास्ता कसलाई फाइदा भएको छ? त्यसैले यो बेधर्मी, यो इसाई र मुसाईको इसारामा हुन मात्र नभएर यो सरकारले जुन किसिमको नियोजित रूपमा यसका दलका पृष्ठपोषकहरूले जुन कार्य गरे त्यसको विरुद्धको लागि तपाईँ सम्पूर्ण नेपालीहरूले हामीलाई साथ दिइराख्नु भएको छ। हामी त्यसैमा हामी नेपाली तपाईँहरूले आह्वान गर्ने मात्र कर्ता हौँ। यो कसैको, यो सबैको साझा कार्यक्रम हो। त्यसैले यो साझा कार्यक्रमले परिवर्तन निश्चय छ।
त्यसरी यस्तो एजेन्डा उठाएर व्यवस्थाकै परिवर्तन भन्दै गर्दा त राज्य दमनमा पनि उत्रिन सक्ला, त्यसको व्यवस्था कसरी गर्नुहुन्छ, तयारी कसरी गर्नुभएको छ?
होइन, राज्य दमनमा उत्रिन्छ भन्ने कुरा त उसका केही पृष्ठपोषकहरूले आवाज उठाइरहेका छन् क्या। यतिखेर कसै कसैले कोठे बैठक गरेर अब हामीसँग उनीहरू चाहिँ प्रतिकार गर्ने रे क्या। त्यो धेरै कुराहरू सुनेका छौँ, हामीले पनि जानेका छौँ, हामीले पनि बुझेका छौँ। राज्य आउँछ एक किसिमको निरङ्कुशताको, किन भन्दाखेरि हिजो हजारौँ जनताको रगतसँग होली खेलेर आएका पल्केका साथीहरू हामीमाथि विभिन्न किसिमको दमन हुन सक्छ। त्यसको लागि हामी पूर्व तयारीमा छौँ। हामी कसैमा माथि जाई कटर गर्दैनौँ, तर हामी झिकी कटर चाहिँ गर्छौँ है। हामीलाई उनीहरूले प्रतिरोध गर्दा हामी चुप लागेर बस्दैनौँ। निश्चित रूपमा हामी सुरक्षित तवरले हामी आफ्नो किसिमको आउँछौँ। हामीले हाम्रो आवाज उठाएका हौँ, तर दमनले कुनै चिजको पनि अन्त्य हुँदैन। दमनले हुँदा हुँदा धेरै नाजियाहरूको धेरैको अन्त्य हुन्थ्यो। त्यसैले एउटा कुरा बुझ्नुपर्छ, दमनले केवल के गर्छ भन्दाखेरि आक्रोश जन्माउँछ। यो भुल वर्तमान सरकार वा त्यसका पृष्ठपोषक नगरे हुन्छ।
तपाईँहरूलाई कतिपय यो सरकार र यो व्यवस्थाकै विरोधी समेत रहेका केही जातीय सङ्घ सङ्गठनहरूले पनि चेतावनी दिइरहेको अवस्था छ, त्यता पनि भिडन्त हुन सक्ने सम्भावना देखिन्छ नि त, त्यसलाई कसरी मिलाउनुहुन्छ?
होइन, यो त राज्यको दायित्व हो। वर्तमान संविधानले व्यवस्था गरेको छ क्या। यो संविधान हामीले स्वीकारे नस्वीकारे पनि संविधानको व्यवस्था त एउटा के हो भने हामीले विमति राख्ने हाम्रो अधिकारको कुरा हो क्या। अब भिडन्तको रूपमा परिस्थिति आयो भने के हुन्छ, अब हामीले गर्भमा भोलि छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुराको अनुमान नगरौँ। भोलि माइतीघर मण्डलामा लाखौँ मान्छेको उपस्थिति रहन्छ। हामीलाई विश्वास छ, हामीले कसैको माथि दायी कटर गरेका छैनौँ, हामीले कसैले भिडन्तको हामी डराउनेवाला छैनौँ। यदि उहाँहरू आउनुभयो, उहाँहरू शान्तिपूर्ण रूपमा आउनुहोस्, हामी उहाँहरू सबै हामी साझा एउटा देशको मुद्दाको स्थापित गर्ने कुरामा आएका छौँ। त्यो कुरामा उहाँहरू पनि साथले साथ दिएर आउनुहुनेछ भन्ने विश्वास छ। मलाई लाग्दैन कुनै जातीय सङ्गठनले अब एकाध व्यक्तिले के बोले त्यसको पछाडि कुद्नु पनि छैन।
सफल हुनुहुन्छ एजेन्डामा भन्ने विश्वास राख्नुहुन्छ यति बेला?
ए बाबा, 100 मान्छे लिएर जङ्गल छिरेकाले त यत्रो परिवर्तनको सम्भावको हामीले गऱ्यौँ भन्छन् भने हामी त लाखौँ मान्छेको विश्वास लिएर आएका छौँ, किन छैन? असम्भव छ र?
तपाईँहरूले समीक्षा गर्नुभएको छ यो आन्दोलनको उठान हुन थालेदेखि अहिलेसम्मको परिस्थितिमा जनतामा त्यो खालको चेतना अथवा तपाईँहरूप्रतिको आकर्षण केही बढेको छ?
होइन, निश्चित रूपमा हेर्नुहोस्, केही सय मान्छेले सुरु गरेको यो आन्दोलनको दौरान हो के राजाले मठ मन्दिरहरू दर्शन गर्न जाँदा केही हजार मान्छेहरू आउँदाखेरि सरकार आत्तिएर अब राजालाई दर्शन गराउने कि नगराउने भन्ने विषय कुरा हुँदा हुँदै यतिखेर तपाईँले पोखराको हेर्नुभयो नि हजारौँ जनता सडकमा आए, बुटोलको हेर्नुभयो हजारौँ जनता सडकमा आए, धनगढीमा हेर्नुभयो हजारौँ जनता सडकमा आए। त्यसै गरी अहिले तपाईँले हेटौँडामा हेर्नुभएको छ, तपाईँले अहिलेको अब जस्तो यही 15 गते काठमाडौँमा देख्नुभयो हजारौँ हजार जनता सडकमा आइसकेका छन्। यसले त अब यो कुरा उत्साहजनक छ। हामी उत्साहित आम रूपमा नेपाली जनता नै यो व्यवस्थाले गरिएको देशको अस्तित्वको सङ्कट परेको हुनाले नेपाली जनता उठेका छन्। तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ। हामीलाई विश्वस्त बन्नु आधार यही नै हो।
तपाईँहरूले राजा कुन रूपमा रहने अथवा चाहिँ कोलाई राजा बनाउने, कसरी त्यो अबको सरकार कस्तो हुन्छ भन्ने एजेन्डा नै तपाईँहरूले चाहिँ प्रश्न पार्नु भएको छैन भन्ने पनि कुराहरू सुनिन्छ।
होइन, हामीले भनेका छौँ नागरिक सरकारको कुरा के, हामीले छोटो समयमा नागरिकहरूको सरकार बन्छ। अब यो जसरी अहिले हेर्नु भएको छ नि, सरकार तीन तहको सरकार के, संसारमा नभएको नौटङ्की सुरु भएको छ। तपाईँले अस्ति मात्र देख्नुभयो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई जसरी तनहुँको घटना देख्नुभयो नि तपाईँले, एउटा पुल गर्दा स्थानीय सरकारले भन्यो, ब्यास नगरपालिकाले पुल उद्घाटन गर्न रामचन्द्र पौडेलजीलाई अनुमति दियो, उहाँ आउन आग्रह गर्यो, त्यहाँको उपभोक्ता समितिले पनि सहमति जनायो, तर त्यहाँको प्रदेश सरकारले होइन है त्यो पुल काम भएको छैन भनेर रामचन्द्रजीलाई लछार पछार गरेको घटना छ नि। त्यसैले हेर्नुहोस्, यो सरकार तीन तहको नाममा आज हजारौँ किसिमको अराजकता फैलिँदै गएको छ, हजारौँले रोजगारी पाए होला तर हजारौँ गलत कामहरूको पैदा भएको छ, बजेट दुरुपयोग भएको छ। आज केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ए बाबा बुद्धा बुद्धे समय सिद्धिने भयो। रामचन्द्रजी जस्ता त नबुझेको यो गणतन्त्रका यी संहिता अब हामी जस्ता नागरिकले कसरी बुझ्छौँ भन्ने कुरा आउँदैछ। त्यसैले पनि रामचन्द्रजीले त्यही बोल्नु भएको छ, यहाँ सरकारले अब रवैया दमन गर्यो। रामचन्द्रको सुरक्षामा खटिएको 12 जना भन्दा बढी सशस्त्र प्रहरीको बीचमा जनपदे घिसाएर उहाँको कोटबाट तानातान गरेर उहाँको चोटपटक लाग्ने गरेर उहाँलाई नियन्त्रण गरेको घटना ताजै छ। त्यसैले गर्दा राज्य एक किसिमको विध्वंस ढङ्गले, राज्य एक किसिमको दमनकारी नीतिले जुन किसिमको रवैया भएको छ, त्यसैले हामीलाई यसमा कुनै उ छैन। हामीले भनेका छौँ सरकार यो तीन तहको सरकार यो देशले थेक्न सक्दैन। अब छोटो नागरिक सरकार बनाऊ, नागरिक जनताको हितको लागि जनहितको कामहरूमा अब राजा को बन्ने को नबन्ने भन्ने कुरा किन यतातिर विवाद कुरा होइन। राजा हामीले राजा ज्ञानेन्द्रकै प्रश्न हो, किन अब अर्को कुनै हामीले अमुक व्यक्ति खोजेका होइनौँ। हामीले राज संस्थाको विषयमा पनि छलफल हुन्छ त्यसपछि भोलिका दिनमा, तर आन्दोलनको उचाइ बढाउनको लागि भोलि सहभागितामा यहाँ आउनुहुन्छ।
हस्, समय र विचारको लागि धन्यवाद तपाईँलाई।
एकदम महत्त्वपूर्ण समयको बारेमा यहाँले चर्चा गर्ने जुन समय दिनुभयो यसका लागि अनलाइन पाना टेलिभिजन परिवारलाई विशेष विशेष आभार व्यक्त गर्दै भोलि मङ्सिर 20 गते शनिबार बिहान 11 बजे माइतीघर मण्डलामा आइदिनु होला। तपाईँ हामी सबै आएर मात्र परिवर्तनको सम्भव छ। तपाईँ हामी घरमा बसेर कुनै हुँदैन। कम्तीमा शनिबारको दिन बिहान 11 बजेबाट हामीलाई कम्तीमा 3 घन्टा समय दिनुभयो भने यो दमनकारी, यो भ्रष्टाचारले ग्रस्त भएको सरकार अनि यो देश अस्तित्वलाई बाँच्न खोज्ने सरकारको विरुद्धमा हामीले आवाज बुलन्द गर्नुपर्छ। सहभागिताका लागि हार्दिक अनुरोध गर्दै धन्यवाद।
हस्।